ल आजको यात्राको तेस्रो दिन बिहिबार मङ्सिरको 4 हो कि 5 हो यार,
4 गते।
4 गते हामी यो रिडीबाट,
रेडी
रिडी रुरु क्षेत्र धामबाट चाहिँ हाम्रो यात्रा अगाडि बढायौँ। अब यहाँबाट हामी गुल्मी तमघासतर्फ लाग्दैछौँ।
गुल्मी तमघास
यहाँबाट 45 किलोमिटर भनेको छ, 2-2.5 घन्टाको बाटो रे। ल अगाडि बढ्यौँ हामी।
नुहाएको थियो र भने
बेल्ट लाउनुपर्छ।
भन न, बेल्लाउ राजन।
लाउँछु लाउँछु।
ल यो हामी सिधा गएर उ त्यो गेटबाट गयो भने पाल्पा पुगिन्छ। पाल्पा रानी महल 18 किलोमिटर भने हामी गुल्मीतर्फ जान यो बाटो समाउनुपर्छ। बाटो चाहिँ अब कस्तो छ, पिच बनिसकेको छ कि छैन कि कच्ची छ कि। यो गाडी यताबाट आयो, हामी सिधै नै जाने हो मेरो विचारमा।
बाटो यो पहिला पिच
होइन लोकल होइन, यताबाट पनि पुग्छ कि कता कता हुँदै
होइन, यो बाटो पिच पहिला भएको थिएन र
भएर भत्किएको थियो नि।
एकताल सोधेर जाउँ न,
ल यो बाटो पनि यहाँ अहिले हामी 3 किलोमिटर आयौँ।
कति राम्रो रहेछ बाटो।
बाटो एकदम राम्रो फराकिलो बनाएको रहेछ यहाँसम्म। अब यहीँ देखेर चाहिँ एकदमै राम्रो छ भनिदिइहालौँ भने अगाडि कस्तो हुन्छ कस्तो हुन्छ थाहा छैन।
आशा गरौँ।
आशा गरौँ यहाँसम्मलाई चाहिँ बाटो एकदम राम्रो छ।
त्यो नारा
ल हामी 10 किलोमिटर आयौँ। एकदम अब घाम पनि लाग्यो, तल बादल देखिरहेछ, बाटो पनि एकदम सफा क्लिन। यहाँ चाहिँ ठेकर साहबले बनाइसक्नु भएको ठाउँ परेछ। पर एउटा एकदम राम्रो बजार देखिरहेछ डाँडाको टुप्पोमा। 3-4 किलोमिटर होला कि छैन होला त्यो ठाउँ, त्यहीँ त पुग्छौँ होला नि हामी। बादल तल छ, त्यस्तो रमाइलो ठाउँ छ, पुरानो पो घर छ त त्यो त। डाँडाको टुप्पो टुप्पोमा सबै बस्ती छ। अब हामी सायद उयो बजार हुँदै जान्छौँ होला। यहाँ एउटा बजार छ, अघि तलबाट देखिएको थियो, राम्रो देखिएको थियो। उचाइ चढ्दै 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 आयौँ हामी रिडीदेखि। ल 13 किलोमिटरमा चाहिँ हामी बले टक्सार भन्ने ठाउँ आइपुग्यौँ। बले टक्सार बजार यस्तो छ। यो पनि चाहिँ ल बाटो चौडा बनाउन घर भत्किँदैछ।
भत्का छ, सब भत्किन्छ फेरि
यो सबै घरलाई भत्काउने होला। यो घरले गर्दा यहाँ चाहिँ साँघुरो भयो होला, बिचराको घर भत्किने कुरा चाहिँ हामीलाई बाटो फराकिलो चाहिएको छ, अरू के मतलब छ र है।
मैले बुद्धिलाई पढाइरहेको
रुरु 4 बले टक्सार। मान्छेहरू बाटो आफ्नो घर अगाडिबाट आउँदाखेरि खुसी हुन्छ पहिला बाटो नभए बेलामा, अनि पछि बाटो भएपछि अनि बाटोको चौडाइ बढ्दै जाँदा आफ्नो घरहरू जाँदाखेरि अनि पिर मान्नुपर्ने अवस्था आउँदै जान्छ।
जग्गा
यत्रो यो
गुल्मी हाइटमा हो, तमघास हो।
हाइट हो कस्तो अलिकति खोजमा छ बजार त है। ल अनि त्यो रेसुङ्गा भनेको एकदम हाइटमा हो।
अलिकति फराकिलो जस्तो देखियो कि टपमा।
ल ल यो ठाउँ चाहिँ के रहेछ? ल विमलले भनेको स्कुल यो देखिया हो क्या हो?
होइन, तल हो मेरो देखेको, यो होइन, यो माथि छ
यो त माथि छ है। यो बोर्डिङ स्कुल रहेछ क्या हो?
जनता माध्यमिक विद्यालय, यो सरकारी हो, सरकारी
सरकारी ठाउँ के रहेछ?
रेसिङमा जनता मान्छे
श्रृङ्गा भन्ने ठाउँ रहेछ। ल श्रृङ्गा आइपुगेछौँ हामी।
श्रृङ्ग जनता
यो रिडीबाट चाहिँ 16 किलोमिटरमा चाहिँ श्रृङ्गा रहेछ डाँडाको टुप्पोमा। ओहो वरिपरि पुरै
कति राम्रो एकछिन रोक त, उ त्यो हेर त कस्तो राम्रो यार।
ऊ त्यो बस आएको छ नि, हामी त्यताबाट जाने।
आमामा घर कस्तो तरिकाको है।
कम भएपछि
ल पम्पको दुःख रहन्छ यो पुरानै बाटो भएर कि,
त्यही आयो
अहिले
तर यतातिर जेको नाम पनि कि रेसुङ्गा हुन्छ कि रिसेश्वर हुन्छ।
ऊ त्यहाँ थियो, राम्रै थियो पेट्रोल पम्प, यहाँ पनि राम्रै छ पाहाडतिर थियो।
आहा हिमाल देखे यार, यहाँबाट त झकी झकाउँछ।
जम्मै देखिँदो रहेछ हेर न, कस्तो मजा छ कि सोध्ने कि अलिक तल सोध्ने।
यो ठाउँ चाहिँ के आएछ?
यो छत्रकोट,
यो ठाउँको नाम छत्रकोट,
छत्रकोट। ए यहाँ छत्रकोट मन्दिर पनि छ यार कहाँनिर। ए कोट छ के अरे,
यो तरकारी
यता लाम्छा बजार लेखेको रहेछ फेरि।
छत्रकोट भेडुवा गुल्मी आएछौँ हामी। अहिलेसम्म हामी आधी बाटो आइपुग्नु लाग्यौँ, 20 किलोमिटर आयौँ। यहाँ निकै राम्रो एउटा घर देखाएको थियौँ, कता गयो कता गयो।
उता पछाडि गयो कि जस्तो लाग्यो मलाई।
आज साग खाने भएपछि त अब अहिले त भनौँ न
अब बजार भने त यही हो है, यही त हो नि हामी यहाँ जाने बाटो होइन।
अर्कोबाट छ
बजार बजारमा चाहिँ नि घरहरू नगर्दाखेरि पिच बाटो बाटो ठुलो बनाउन सकेर हिँड्छ।
घरहरूले गर्दाखेरि त्यो त खोज पनि छ, पिलर गरेर माथिबाट है मलाई त त्यतिकै चम्किहाल्छ। हेर यहाँ हाम्रो पहाड।
त्यो बजारमा पुग्छौँ हामी। अब नुनथला जस्तो राम्रो ठाउँबाट गएको मान्छे।
बाबा सुरु सुरुमा त अनि हामी पनि यस्तो हुन्छ नि जस्तो लाग्ने कि मैले यसो हौसला कि त्यता यस्तो भइन्छ नि कि
ए त्यो बजार त पुग्दो ए पुग्छ रहेछ। हामी त यस्तो फनक्कै घुमेर ओर्लिँदैछौँ त यार।
होइन अनिल? म त्यसो के भएको थियो?
वीरबास, ठुलो पँधेरा, खानेपानी, छत्रकोट 2, पल्लीकोट, गुल्मी।
सबलाई हाइड्रोजन
गुल्मी ए त्यो बजार अलि होचोमा रहेछ नि त। हामी 22 किलोमिटर आयौँ। एकदमै बाटो नै एकदम रमाइलो कि, बाटोबाट देख्ने दृश्यै रमाइलो कि, यताउतै जानु नपर्ने हेर्न है। अब हिमाल देखिरहेछ दायाँतिर। अब त्यो हिमालमा त अब हाम्रो क्यामेराले भ्याउँदै भ्याउँदैन र मैले खिचेको छैन।
घरहरू पनि छुट्टै छुट्टै
गुल्मी दरबार भन्ने ठाउँ रहेछ यो। दरबार होला पहिलाको युद्ध गर्दा ओर्दा हिँड्दा पुरानो 2200 2400 राजाको दरबार होला नि कतै है। गुल्मी जिल्लाकै पुरानो विश्वासिलो एक मात्र मोबाइल पसल रहेछ।
जिल्लाकै अस्ति भएर मोबाइल छैन तर छैन।
अब यताको तरकारी पसल राखेर तरकारी बेचेर त खाँदैनन् कि, आफ्नै बारीको भाँचेर खान्छन् कि यताको मान्छेले, मेरो विचारमा।
बजारमा मात्रै
बजारै पनि त यही त हो नि, कच्चै बजार हुन्छ र ठुलो बजार।
अघि त्यो उसमा किने भए एकदम राम्रो थियो कि त्यहाँ।
काउली साउली
अल्छी गर्ने अनि त्यो काउली साउली के खाने
त्यो छेउमा चिज तैँले
होइन, किन भन्दाखेरि अगाडि भनेको एउटाले भनेपछि
राजा भन्ने ठाउँ आइपुग्यो ल। ओहो, यसले मलाई हतार लगाएको।
राजाले त साग खाँदैन, सबै मासु मासु
ल जा मुन्टी। अब यो के ठाउँ हो छोडेर आयौँ हामी।
राजा
राजादेखि त फेरि ओह्रालै ओह्रालो ओर्लिँदो रहेछौँ। ल यो अतिथिमा म
राम्रो छ यो
बुझ्छु।
खै अतिथि के हो?
भान्सा, यो तपाईँको भान्सा लेखाएको एरो कता छ? यो भान्सामा चाहिँ मिठो हुन्छ टोक्ने।
हो अतिथि भन्दा यस्तो हो, तिम्रो अतिथिको फोटो मात्रै हो।
मैले यसमा लोकल कुखुरा छ भन्छु, सोध्छु। कति रमाइलो यो बाटो, रमाइलो लागेन?
भयङ्कर रमाइलो छ नि।
ए आउँदै होइन, राति आयो भने यस्तो रमाइलो हामीले देख्छौँ त।
जेवन भयो। अँध्यारोमा हिँड्ने नै होइन के, अँध्यारोमा झ्याप्प बासबसिहाल्ने।
आज चाहिँ हामी 28 किलोमिटर अगाडि आएपछि के अरे ठाउँको नाम गुल्मी दरबार गाविस गौडाकोटमा।
गौडाकोट
यहीँ चाहिँ हामी लोकल कुखुरासँग खाना खाने भयौँ। यहाँ हाम्रो खाजा चल्दैछ। आज चाहिँ हामीले खाना पकाएर खाएनौँ भने त साथी हो।
पकाएर
यो मासु टेस्ट गरौँ त कस्तो छ।
अहिलेसम्म कसैले टेस्ट गरेको छैन?
यहीँबाट थाहा हुन्छ त्यो अर्को मासु मिठो हुन्छ कि हुँदैन भनेर। ठिक छ।
ठिक छ।
ल यो होटलबाट देखिने बाहिरको दृश्य चाहिँ यस्तो छ है। तोरी चाहिँ गजब देखिया छ यहाँ। सल्लाहको वनै बन्छ, बिचमा अलिअलि खेतमा चाहिँ तोरी छ। ए ल हाम्रो स्टार्ट भयो यो चाहिने गौडाकोट,
गुल्मीको गोडा
गुल्मीको गौडाकोटबाट। कोही आउनुभयो भने गौडाकोटमा आएर के होटल रे भाइको, धर्मराज श्रेष्ठको भान्साघर।
भान्साघर
आहा, सारा चिज पाइँदो रहेछ, जे पनि पाइँदो रहेछ, एकदमै रमाइलो रहेछ। 2 घन्टा बितायौँ। यहाँबाट 14 किलोमिटर छ तमघास। अब यसको बिचमा चाहिँ रेसुङ्गा मन्दिर छ एउटा, अब त्यो पनि हेर्नु छ हामीलाई। 2 घन्टा बिताएर हिँड्दैछौँ। यस्तो रमाइलो लागिरहेछ।
दायाँ पनि रमाइलो, बायाँ पनि रमाइलो, घरहरू पनि रमाइलो, मौसम पनि रमाइलो। आहा, गौडाकोटबाट चाहिँ हामी अलिकति अगाडि बढ्ने बित्तिकै देखेको गौडाकोट बजार यस्तो राम्रो देखिँदो रहेछ। ल
भयो।
ठ्याक्क यहाँनिर एउटा दो बाटो आयो। यहाँ चाहिँ नबुझिकन जाने कुरा आएन, तल जाने पनि राम्रै बाटो छ, तर हामी जाने चाहिँ सिधै हो कि जस्तो लागिरहेछ मलाई। ठुलो पोखर गुल्मी दरबार जाने बाटो रहेछ, तमघास जाने बाटो यही हो।
गुल्मी दरबार जाने बाटो रहेछ यो।
अनि रेसुङ्गा जाने तमघास नजिकैबाट। ल जाउँ।
कहाँ
अहिले हामी आइपुग्यौँ 39 किलोमिटर, जम्मा 45 किलोमिटर रेसुङ्गा के अरे तमघास भनेको छ। अब भनेपछि बाँकी कति भयो त? 6 किलोमिटर। अहिलेसम्म हामीले रेसुङ्गाको मन्दिरतिर जाने हामी प्रयासमा छौँ। ऊ त्यो सायद त्यहाँ गेट देखाएको छ, त्यहाँबाट जाने होला। रेसुङ्गा नगरपालिकै रहेछौँ। अब चाहिँ सिद्धेर सुन्दर नगरी तमघासमा स्वागत छ भने तमघास आउने गेट पो आयो त यो त। ऊ यहीँ उतै चोकै छ। ल, तमघास जाने बाटो कुन हो?
यहीँबाट जानु, यतापट्टि मोड्नु, भगवती थान आउँछ, त्यहाँ तल जानु।
रेसुङ्गा जाने?
रेसुङ्गा जाने भने माथितिर जानु होला, सिद्ध बाबा क्याम्पस लेख्छ, गेट छ, त्यो गेटबाट माथि जानु।
माथि जाने। ल
आधा किलोमिटर छ माथि निस्किनु।
हस् हस्, ल धन्यवाद। तमघास रेसुङ्गा यो सबै नाम कन्फ्युज भइरहेको कि। तमघास देउराली, आमा तरकारी पसल यहाँ रहेछ
यता भने होइन,
भन्यो, यहाँ रहेछ नि तरकारी पसल।
साग सबै
अकबरे खुर्सानी।
भगवान्लाई किन्नु पर्छ नि भगवान्लाई।
त्यो तलतिर जाने, यताबाट जाने होइन,
अब अलि अगाडि लैजा, यतैबाट जाने हो पख।
हो यताबाट हिँड्न। ए त हिँड्न बाटो
अहिले खान
कस्तो बस्ती त एकदम घना बस्ती सुरु भयो।
सरकारी
तमघास बजार त सुरु भयो, यही मात्रै होइन, यो पनि हो।
यही हो यो तमघास गुल्मी त हो। तमघास गुल्मी, तमघास भने सुरुमा भरतपुर भने चाहिँ उसबाट सुरु भए जस्तै होला नि त।
यस्तोसँग त के बोल्न सकिन्छ र?
एमा
ल है, ल ल, यहाँबाटै नै होला रेसुङ्गा जाने बाटो है। यो तल चाहिँ तमघास जाने बाटो, रेसुङ्गा जाने बाटो चाहिँ यता होला 45 किलोमिटर जति आएपछि।
जिप गयो जाने।
भाइ यो रेसुङ्गा जाने मन्दिर जाने बाटो सिधै
अझै चोक छ अरे, अझै माथि।
बजार रहेछ नि।
तमघास जाने चाहिँ कता भनेर हामीले सोध्यौँ, ए तलै होला। जाम जाम, अझै चोक छ अरे।
ठुलो रहेछ यो है, ठुलो रहेछ।
ठुलो छ नि,
गुल्मी ठुलो छ नि यो
यो खाल्टा खाल्टामा रहेछ बजार चाहिँ मेन यस्तो।
हेर त
यहाँबाट कति टाढो हो?
4-5 किलोमिटर टाढा हो जस्तो लाग्छ।
आज हाम्रो बसाइ चाहिँ कहाँ हो रातिको?
अब जाने आज अलिक कतिसम्म जान्छ है हामी, अर्घाखाँचीसम्म पुग्न सक्छौँ है जस्तो लागिरहेछ मलाई।
होइन, ठाउँ चाहिँ कहाँ? ए ठिक छ।
रेसुङ्गा जाने कताबाट? अलि पर्ति।
ऊ त्यहाँबाट
हस् हस्, नजिकै छ अरे। ऊ त्यो गाडी आएकोबाट होला।
होला
अब फेरि फर्किँदा हामी तमघास जाने कता भनेर सोध्नुपर्ने हुन्छ, यही नै हुनुपर्छ। ल
ओ यही चोक थियो
रेसुङ्गा जाने
ल्यायो।
ऊ त्यहाँ
ल ल यिनीहरू देखेर भइहाल्यो कि, सबै देख्नु पर्दैन कि।
ल लैजा।
देखेन भने फेरि होइन भन्छ नि।
ऊ त्यो टपमा पुग्नुपर्छ हामी, मजाले उकालो उक्लिनुपर्छ। ल यो चाहिँ नि बाटो एकदमै काहीँ काहीँ पिच राम्रो बनाइदिए ठाउँ सजिलो, काहीँ काहीँ पहिरो झरे ठाउँ साह्रै अप्ठ्यारो। एकदम चाहिँ उचाइ चढ्नुपर्छ एकैचोटि रेसुङ्गा जानलाई चाहिँ तमघासबाट। यहाँ चाहिँ बाटो सफा छ भनेदेखि अब काहीँ एकदम पहिरो, तर एकदम मोड उकालो हो, ठाडै उकालो चढ्नुपर्ने हुन्छ।
एकैचोटि कति उकालो उक्लिसक्यौँ हामी।
बगैँचा होटल यता एउटा
यो पौवा होटल यही त हो नि, यही हो, यही माथिको। यहाँनिर पनि पौवा होटल चाहिँ रहेछ, यही हो माथिको जस्तो लाग्यो। पौवा होटल छ भन्थ्यो। पक पाइप पक। रेसुङ्गा जाने उकालो त यो होइन है, जाम जाम। रेसुङ्गा पार्क चाहिँ रहेछ, यो पार्क रहेछ।
उता हेर्नु
होइन, यता यता उक्लिनुपर्छ कि।
हिँड्थ्यो थिच्ने मात्रै काम हो।
ल हामी यो पोखरी भन्ने ठाउँमा आइपुग्यौँ। अब त्यहाँ गाडी पार्किङ गर्छौँ हामी अगाडि, त्यो मान्छे भएको ठाउँनिर लगेर। यहाँबाट सिँढी छ, यताबाट जाने। ल ठ्याक्कै यो पोखरीबाट चाहिँ हामी हिँड्ने हो। यहाँनिर पोखरी छ, यहाँनिर मन्दिर छ, गाडी रोक्ने यहाँ हो। ऊ यहाँ गेट छ, ल माथि उक्लिने। साथी हो, ल ल हामी यो पोखरी भन्ने ठाउँ आइपुग्यौँ। ल यतापट्टि अगाडिपट्टि पौवा होटल छ यतातिर, ऊ यहीँ छ अरे। त्यहाँ एउटा पोखरी पनि छ, मन्दिर पनि छ। अब यहाँबाट यो गेटबाट हामी सिँढी चढेर कति हिँड्नुपर्छ माथि पुग्नलाई?
पर्छ लगभग 20 मिनट त लाग्छ होला अलि।
20 मिनट हिँडेपछि सुनियो त कुरा।
होमखाडी भन्ने ठाउँमा
होमखाडी यज्ञशाला पुगिन्छ होइन?
यज्ञशाला।
200मा बसेको छु म।
बल्ल आयो नि त।
1100 सिँढी हो।
यहाँ हामीले पनि त्यही सुने, ठ्याक्कै हामीलाई पनि।
यहाँ म बसेकै ठाउँ 200 लेखाएको छ कि।
ए
लेखेको छ।
हेर त पुरा दार्जिलिङ हो कि सरकोमा पनि
ए यहाँ लेखेको छ।
त्यस्तो आमा त आइराख्नु भएको छ।
अनि हाम्रो राजन आउँदैन हुन्छ।
आमा कति वर्षको हुनुहुन्छ?
82 83।
82 वर्ष। ल 82 वर्षको आमा मजाले आउँदै हुनुहुन्छ।
ल हेर त, एउटा इतिहासमा जान्छ फेरि जे भने पनि
धर्म गर्न आउनुभएको।
धर्म गर्न हेर्न भने अलि मौसमले साथ नदिए जस्तो भयो।
हेर्नु त हेरिसक्नु भएको थियो होला नि पहिले।
ए जमाना त दिनदिनै आउनुहुन्थ्यो।
थकै लाग्यो, स्यास्या भयो। गरुड स्थान आयौँ। यता रामकुवा छ अरे। ल
रामले बाण हानेर पानी निकालेको छ।
रामले बाँडा हालेर पानी निकाल्यो। अब त धेरै छैन जस्तो लाग्यो।
कति मेगापिक्सलको यो?
ए यो छ जति फर्किएमा खिच्छ। साथीहरू आउँदैछन् ल।
भेट भएछ रे सुङ्गा, किन किन मन भएछ उमङ्ग, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सहला। ए भेट भएछ रे सुङ्गा, भेट भएछ रे सुङ्गा, किन किन मन भएछ उमङ्ग, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सहला। स्याबास हो कि होइन?
हो, आधी घन्टा हामी आरामले हिँडेपछि चाहिँ
ए कति सिँढी हेऱ्यो हामीले।
यो प्राङ्गणमा आइपुग्यो। ल
पर्यटक क्षेत्र बनाउनको लागि के कस्ता गतिविधि भइरहेका छन् थोरै जानकारी गराउने अनुमति चाहन्छु, तर ध्यान दिएर सुनिदिनु होला। हाम्रो हिन्दू धर्मअनुसार चार युगमा विभाजित गरिएको सत्य, त्रेता, द्वापर, कली भनेर त्यसै क्रममा रेसुङ्गाको कुरा गर्दाखेरि त्रेता युगदेखि यसको विशेष महत्त्व बताइएको छ। त्रेता युगमै एउटा ऋष्य श्रृङ्गी नामका ऋषिले यहाँ तपस्या गर्नुभएको। ऋष्य भनेको ऋषि रहेछ, श्रृङ्गी भनेको एउटा सिंह पलाएको रहेछ। उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र र काश्यप ऋषिका नाति भनेर हिजोका पौराणिक ग्रन्थहरू र वाल्मीकि रामायणको बालकाण्डमा पनि उल्लेख गरिएको। उनी ऋष्य श्रृङ्गी ऋषिले यहाँ हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भनेर हिजोका धार्मिक ग्रन्थहरू किंवदन्ती र इतिहासमा उल्लेख गरिएको छ।
ल, त्यहाँबाट अहिलेको यज्ञशालाबाट 100-150 सिँढी, त्यति उकालो छैन यो चाहिँ, सम्मसम्म अलिअलि उकालो चढेपछि चाहिँ सिद्ध बाबा विष्णु पादुका मन्दिर छ भने यतातिर अब एकछिन आराम गरेर त्यो टावरतिर, यतातिर चाहिँ टावर छ। ल यो टावरबाट कति जिल्ला देखिन्छ भन्नुभएको थियो गुरुले अघि? 12 जिल्ला र गोरखपुर देखिन्छ अरे यहाँको भ्यू टावरबाट। मौसम खुल्ला छैन, यहाँबाट तमघास चाहिँ मजाले देखिन्छ अहिले। भ्यू टावरमा आइपुग्यौँ। तल चाहिँ हामीले रेसुङ्गा बजार मजाले देखिया छ। यो ठाउँबाट चाहिँ अघि हामीलाई त्यहाँ गुरुले भनेअनुसार 12 जिल्ला देखिन्छ अरे होइन, रोल्पा पनि देखिन्छ भने होइन, अनि इन्डियाको केही भूभाग पनि देखिन्छ भने अहिले त वेदरै क्लियर छैन।
12वटा जिल्ला।
गोरखपुर देखिन्छ अरे, अनि रिडी पनि देखिन्छ भने हो र?
गोरखपुर देखिन्छ भने
रिडी त थाहा भएन। रोल्पा रुकुम भने चाहिँ हो, पाल्पा पनि देखिन्छ भने हो। यो एकदम टपमा छ। अब यहाँबाट चाहिँ हिमाल चाहिँ मजाले देखिने हो, तर अहिले हिमाल पनि हामीले देख्दैनौँ, छोप्यो, अलिक ढिलो भयो। ल हामी चाहिँ नि रेसुङ्गामा अहिले कति बज्यो भने 2:45 बज्यो। कति समय लस गऱ्यौँ?
ए यहाँ त
2 घन्टा गऱ्यौँ होला पक्कै नि है।
1.75 घन्टा।
1.75 घन्टा गऱ्यौँ, आधी घन्टाको उकालो रहेछ। मजाले चाहिँ यहाँबाट एकदमै नजिकै छ रेसुङ्गा, 6 किलोमिटर जस्तो लागेको छ मलाई।
2.5 घन्टा पुग्छ नि होइन?
पुग्छ अब जसरी पनि पुग्ने।
2.5 घन्टामा होइन?
ए 6 किलोमिटरै रहेछ तमघास यहाँबाट। बाटो राम्रै छ, सजिलै छ, ठाउँ ठाउँमा चाहिँ मात्रै अप्ठ्यारो।
तमघास भनेको गुल्मीको सदरमुकाम होइन?
गुल्मीको सदरमुकाम।
ओहो,
यो ओह्रालो उकालो चाहिँ कस्तो लाग्यो त साथी हो हामीलाई चाहिँ नि तमघासदेखि
यो उकालो
बाटो राम्रो छ
रेसुङ्गासम्म?
साह्रै उकालो। यो तमघासबाट रेसुङ्गा जाँदाखेरि यो उकालो छ नि,
होइन, त्यस्तो उकालो पनि होइन,
एकदमै ठाडै उकालो हो नि यो।
यो चाहिँ अलिक ठाडै उकालो हो, तर गाडीहरूको पावर भएको गाडीहरूलाई कुनै गाह्रो छैन, साना कारहरू पनि जान्छन्।
सबै जान्छ बाटोले गर्दाखेरि। बाटो अहिले पिच नहुने भनेदेखि त भयङ्करै गाह्रो नि यस्तो।
त्यो त फोर नभइकन जाँदैन नि यस्तो।
यो ठ्याक्कै लिने त्यो उसको बाटो जस्तो सिन्धुली।
ल हामी तमघास बजार फर्केर आयौँ। 54 किलोमिटर भयो, 45 किलोमिटर भनेपछि 54 कस्तो कति भयो त? 9 किलोमिटर मात्रै भयो होइन। त्यहाँ जान त हामी 12 किलोमिटर गएर आयौँ।
माथितिर पुगेन नि त।
अब कुन पोइन्ट हो नि होइन, अब कतातिर लाग्ने, अब बुझ्दै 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 जानुपर्ने हुन्छ। यो देब्रे लाग्ने जस्तो लागेको छ कि मलाई।
हो।
ए सोधौँ न त।
साथीहरू अहिले हामी गुल्मी जिल्ला सदरमुकाम तमघास बजारमा आइपुग्यौँ। हामी आज पाल्पा जिल्ला र गुल्मी जिल्लाको सिमाना पवित्र तीर्थ रिडीबाट यात्रा सुरु गरेका थियौँ। रिडीदेखि तमघाससम्मको दूरी 45 किलोमिटर छ। ठाउँ ठाउँमा बाहेक बाटो सबै राम्रो छ, सबै किसिमको सवारी साधन आउन सक्छ। समय 2.5 घन्टादेखि 3 घन्टासम्म लाग्दछ। तमघासबाट लगभग 7 किलोमिटर दूरीमा रहेको रेसुङ्गा पनि घुमेर फर्क्यौँ। रेसुङ्गा जान चाहिँ तमघास बजारभन्दा 2-4 किलोमिटर ओरैबाट माथि उकालो लाग्नुपर्ने हुन्छ। रेसुङ्गाबाट मौसम खुलेको अवस्थामा वरपरका 10-12 जिल्ला, हिम श्रृङ्खला र भारतका केही समथर भाग पनि देख्न सकिन्छ भन्ने सुनियो। तर हामीले तमघास बजार मात्र देख्यौँ, किनभने मौसम सफा थिएन, अलि ढिलो भइसकेको थियो। अर्को भिडियो तमघासदेखि अर्घाखाँची जिल्ला सदरमुकाम सन्धिखर्क र प्रख्यात मन्दिर सुपादेउरालीसम्मको हुनेछ। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।